भेरी भेरी गुड मर्निङ है साथीहरू। अहिले भने चाहिँ हामी मर्निङ ड्युटी लागेको छौँ। अनि मर्निङ ड्युटी आएर पनि अब भने चाहिँ हामी काममा लाग्नै लागेको छौँ है त। सामान रेडी भइसकिसक्यो, बाइक पनि बाहिर निक्लिसक्यो। अब भने चाहिँ हामी एन्फा मार्ग चल्दै गयो त। यहाँ एन्फा मार्गमा यहाँनिर खोलाको डिलमा कोरिडोरको काम मजाले चलिरहेछ अहिले। And welcome back to the another episode of vlog. Hope तपाईँहरू आराम कुशल हुनुहुन्छ होला र म भने ड्युटी आइसकिसकेँ है त। बिहानै हाम्रो काम हेर्नुहोस् है, अनि बिहानै घामलाई पनि हेर्नुहोस् है। अहिले भनेको चाहिँ धेरै टाइम भएको छैन क्या, 7:30 मात्रै हुँदैछ है। यस्तो चर्को घाम लागेको छ कि त्यसको बाउको छ्याट। हामीले यहाँनिर एन्फा मार्गको काम पनि सकाइदियौँ है। यहाँ चौरीमा आएको थियौँ, घाम निकै साह्रो लागेको छ। हो भने चाहिँ फेरि सब्जी मन्डी जाने त, लास्टै भिड एरिया। हामी चाहिँ अहिले सब्जी मन्डी आइपुग्यौँ नि त। अनि यहाँको पसलहरू नै खुलेको रहेनछ क्या, बिहानै भएर होला। हेर्नु त यो पसलहरू सबै बन्द अवस्थामा छ, अहिलेसम्म खुलेको छैन कि बजारै खुलेको छैन सब्जी मन्डीको। सब्जी मन्डीको काम पनि सुरु भयो है अब हाम्रो। म भने सधैँ चाहिँ तारै बोक्दैछु, दाइ पोलमै गर्दै हुनुहुन्छ। अनि भर्खर भर्खर दोकानहरू खोल्दैछ यतातिरको वरिपरिको। सब्जी मन्डीको काम सकाइवरी हामी भने अर्को लोकेसनमा आएको छौँ है, बाँदर एरिया। यहाँ भनेको चाहिँ यो पोलदेखि पल्लो पोल लाने, त्योदेखि माथिल्लोपट्टि घरमा लानुपर्ने हो। निकै लामो बसेपछि यहाँको काम पनि सकायौँ है। अब भने चाहिँ साथीहरू हामी खाना खानु जाने, भोक लाग्यो, दिउँसो पनि भइसक्यो, 11:30 हुन आँटिसक्यो। सो लाग्छौँ है त। हामी भने चाहिँ खाना खानु आइएको थियो, अब फेरि लाग्यौँ है त कामतिर। र दिनकै यही हो काम हाम्रो, पोल चढ्ने बनाउने, गधाकै जस्तो जिन्दगी भइसक्यो है, काम नगरी पनि हुँदैन। यहाँनिर 15मा काम गर्नु आएको है, गाडीले पुरा ठुलो चुडाइदिएछ तार चाहिँ, यस्तो नमिठो गरेर चुडाइदिएछ। पोल चाहिँ यहीँ नजिकै छ झन् त, तर पनि गाडीले हानिदिइहालेछ कि। हाम्रो यहाँ 15मा आएर पनि काम भन्ने सुरु भइसक्यो। दाइ भने पोल चढेर काम गर्दै हुनुहुन्छ। भर्खरैसम्म दामी घाम लागिरहेको थियो है, भर्खरै पानी आइदिइहाल्यो क्या, सरर पानी आइदिएको एकैछिनमा है। कुन खाले पानी आउँछ आउँछ धरानमा के। अहिले चाहिँ हामीहरू नगरपालिकाको छेउमा आइपुग्यौँ नि त काम गर्नु। अनि यहाँ हेर्नु न, फेरि पनि के बाँदरले खाएको छ यहाँ, यस्तो नमिठो गरेर टोकिदिएको छ कि यहाँ टोकेको छ, यहाँ पनि टोकेको छ है। के स्वाद आउँछ र टोकेको यति साह्रो। भर्खरैसम्म दामी पानी पऱ्यो नि त, त्यही भएर शीतल छ है अहिले चाहिँ मौसम। अनि पानीले गर्दा चिसो चिसो भइरहेछ रोडहरू पनि। हामी चाहिँ अहिले ठ्याक्कै नगरपालिकाको अगाडिपट्टि छौँ है, काम गर्दैछौँ। अनि दाइले यहाँनिर मेसिन हान्दै हुनुहुन्छ है, चट्ट चट्ट। बाँदरले खाएको थियो नि त यहाँ पनि। यहाँनिर हेर्नुहोस् न, इन्स्टिट्युट हो कि यो भनेको चाहिँ एउटा कोरियन ल्याङ्ग्वेजको। अनि यहाँनिर चाहिँ यति धेरै मजाको ट्याबहरू छ है, यति टक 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 छ है आफ्नो डेस्कमा। अनि यहाँनिर भनेको चाहिँ एक्जाम हुने रहेछ है सबैको, मजाको छ। अहिले भने चाहिँ हामीहरू यहाँनिर कोरियन सेन्टरको ल्याङ्ग्वेज सेन्टरको नेट हेर्दैछौँ नि त। अनि यहाँनिर चाहिँ यसको ठ्याक्कै पछाडि चाहिँ यहाँनिर चाहिँ गणेश टाकिज छ कि अहिले चाहिँ। अनि यो पुरा कबाड हल भइरहेको छ, फिल्म हल होइन तर पुरा कबाड हल भइरहेको छ भन्नुहुँदैछ यताको बासिन्दाहरूले। अहिले चाहिँ हामी यहाँ धरान 14 आइपुग्यौँ नि त। अनि आइपुगेको ठ्याक्क आइपुगेर भित्र पसेपछि पानी यस्तो मजाको पर्न थाल्यो कि हेर्नु त, सरर टिन कराएर मजाको पानी आइरहेछ है। अनि अहिले भने हामी चाहिँ बुढा सुब्बा मन्दिरदेखि माथिल्लोपट्टि, अनि यहाँनिर छ विजयपुर कलेज होइन, त्यसकै ठिक्क अपोजिटमा हामी काम गर्दैछौँ। अल राइट साथीहरू, अब भने चाहिँ हामी 14को काम सकेर झर्नु लागेको तलतिर, किनभने पानी पनि रह्यो। एन्ड then अब थाकियो पनि है, बिहानदेखि नै आएको। सो अब भने चाहिँ हामी अफिस जान्छौँ, then room जान्छौँ है। टाउको पनि दुख्ला जस्तो भयो, अनि पुरा रुगामार्गी पनि लागिरहेछ। सो भोलि भेटौँ है त। हेर्नु ओह्रालो झरेको है, सन्न न पानी आइदिएको क्या। यहाँदेखि धरान कस्तो दामी देखिन्छ है। अनि यहाँ चाहिँ पानी परिदियो क्या फेरि।